अहिले देशमा स्वतन्त्र रूपमा मेयर जितेका बालेन शाह र हर्क साम्पाङको चर्चा निकै हुने गरेको छ। दलगत रूपमा आबद्ध नहुँदा धेरै काम गर्न सकिने रहेछ भन्ने पहिलो वर्षको उदाहरण पनि बनेका छन्। तर पोखराका मेयरको खासै ठुलो दलगत समूह नहुँदा र उनी निकट पार्टीका एकजना पनि वडा सदस्य अध्यक्ष छैनन् र पनि उनको एक वर्ष कार्यकाल फुल रोप्ने, उद्घाटन गर्ने र क्लोज क्याम्पमा नै बितेको छ।
महानगरपालिका आफै रन हुने संस्था पनि हो। यसमा कर्मचारीहरू, वडाध्यक्षहरू इत्यादिका कारणले केही प्रयासहरू चाहिँ गर्न खोज्नु भएको जस्तो देखिन्छ मेयर साहबले। मेयर साहबको आगमन भएपछि सेवा सुविधा लिनका लागि वान डोर सिस्टम गर्न केही प्रयासहरू भएका छन्। उहाँले चाहिँ हरेक चासो लिने सेवाग्राहीहरूसँग चाहिँ समय छुट्टै छुट्याउन पनि खोज्नु भएको छ र एउटा कार्यकक्ष पनि बनाउनु भएको छ। त्यो चाहिँ अब सकारात्मक पहल हुन्। तर पनि अझै अब विभिन्न कारणले सेवाग्राहीहरूलाई दुःख दिने काम चाहिँ नगरपालिकाबाट भइ नै रहेको छ। म एउटा झ्यालमा जान्छु, फेरि अर्को झ्यालमा जान्छु। मैले त एउटा झ्यालबाट चाहिँ आफ्नो फाइल बुझाएपछि त्यो चाहिँ अटोमेटिक भित्र प्रोसेस भएर आउनुपर्ने हो नि। त्यो भयो भने चाहिँ बल्ल हामी सेवाग्राहीहरूले चाहिँ सन्तोषको सास लिन पाउँथ्यौँ। तर त्यो चाहिँ हुन सकेको छैन। किन हुँदैन भन्ने कुरा चाहिँ मलाई पनि अचम्म लागिरहेको छ। त्यो कदमप्रति चाहिँ अब मेयर साहबको चाहिँ ध्यान जानुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन।
मेयरमा निर्वाचित भएर आए पनि मेयर आचार्यसँग स्थानीय बासिन्दाहरू मेयरसँग त्यति सन्तुष्ट देखिँदैनन्। मेयरले निर्वाचित भएर आउने बेलामा जुन जोस र जाँगरका साथ भाषण गरेका थिए त्यही मात्रामा भाषणलाई व्यवहारमा उतार्न चुकेका छन्। उनले महानगरमा सेवाग्राहीका लागि सेवा प्रवाह गर्न एकद्वार प्रणाली लागू गर्ने, सेवाग्राहीको गुनासो सुन्नका लागि समय छुट्याउन खोजेको देखिए पनि कार्यान्वयनमा सकेका छैनन्। तर मेयर आचार्यले जसरी टिकट नै काट्ने गरेर ल्यान्डफिल साइट बनाउने भनेर देश विदेशका विभिन्न ठाउँको ल्यान्डफिल साइटको भ्रमण गरेका थिए, तर ती भ्रमणमा देखिएका कुनै पनि कुरालाई महानगरले फोहोर व्यवस्थापनमा जोड्न सकेन।
महानगरपालिकाको नेतृत्वले गरेको काम जनता समक्ष महसुस गर्ने तहमा, एउटा सार्थक उपलब्धिको तहमा नपुगेको भन्ने कुरा त अब जनताबाटै अभिव्यक्त हुने विभिन्न सामाजिक मिडियामा अन्य ठाउँबाट पनि अभिव्यक्त भइरहेका छन्। केही गर्न लाए जस्तो यो महेन्द्र पुलको सन्दर्भ होला, न्यु रोडको सन्दर्भ होला, अन्य ठाउँहरूमा बनेका नियमित विकासका कार्यक्रमहरू होलान्, तर मूलभूत रूपबाट पोखराको समस्या कहाँनिर छ, भविष्यमा आउन सक्ने चाहिँ चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा पोखरा महानगरपालिकाले सार्थक पहल गरेको जस्तो देखिँदैन अहिलेसम्म। अब तपाईँले हेर्नुहुन्छ भने फेवातालमा अझै पनि त्यहाँ प्लटिङ गर्ने काम, पुर्ने काम भइरहेको छ। फेवातालको चाहिँ आयतन खुम्चिँदो छ भन्ने कुरा आइरहेको छ। त्यसलाई चाहिँ कसरी महानगरपालिकाले डिल गर्दैछ, त्यो सन्दर्भमा सर्वोच्च अदालतको पनि एउटा फैसला छ, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भ छ। त्यो सँगसँगै यहाँको पर्यावरणको विषयवस्तुलाई समेट्ने गरेर पनि खास त्यस्तो कुनै काम भएको देखिँदैन।
मेयर आचार्यले एक वर्षमा आफूले महानगरको जग राखेको दावी गरेका छन्। महानगरले राखेको सल्लाहकार समिति नै त्यो जग के हो भनेर प्रश्न गर्न थालेका छन्। पोखराले आफ्नो अस्तित्व नै गुमाउने प्रति यहाँका स्थानीयहरू चिन्तित हुन थालेका छन्। पोखराले आगामी 10 वर्षमा कस्तो सहर बन्छ भन्ने विषयमा कतै पनि योजना बनाएको पाइँदैन। तर मेयर साहबलाई भने बिहानदेखि बेलुकासम्म एक मिनट पनि फुर्सद छैन।
त्यो तयार भएको छैन, कुनै रोड म्यापै छैन भने त्यो बाटोबाट हिँड्ने त अवस्था सिर्जना नै छैन नि। त्यसरी अकस्मात कहीँबाट एउटा विचार उत्पन्न हुन्छ, त्यो विचारलाई अनि अगाडि बढाउने काममा लाग्नु भएको जस्तो देखिन्छ कुनै पनि कामको छाँटकाँट हेर्दाखेरि। अब हामीलाई अब झन्डा पार्ककै कुरा गरौँ न, झन्डा पार्कको अवस्था कहीँ पनि परिकल्पनै थिएन। त्यो महेन्द्र पुलका ती घरहरू भट्काइसकेपछि एउटा उन्नत खालको सांस्कृतिक केन्द्र त्यहाँ हुन्छ भन्ने कुरोको सबैको कल्पना थियो। त्यो सांस्कृतिक केन्द्र भन्दा के त भन्दाखेरि कुनै पनि उन्नत सहरमा चाहिँ त्यो सहरको बिचोबिच भागमा चाहिँ एउटा सिटी सेन्टर हुन्छ, जुन सिटी सेन्टरमा बडो पोखराको विशेषता बारेमा झल्किने, सबै मान्छेहरूको एकै ठाउँमा भेट्ने वातावरणको सृजना गर्ने र साँच्चीकै कहाँ जाने त, कहाँ भेट्ने त भन्दाखेरि सिटी सेन्टरमा भेटौँ भन्ने खालको हुने भन्ने खालको परिकल्पनाले एकातर्फ त्यहाँ हाम्रो पुस्तकालय पनि थियो, अर्कोतर्फ कलाकृतिहरूको सङ्ग्रहालय पनि थियो। ती सबैलाई पनि एउटा उन्नत, एउटा चेतनायुक्त समाजको निर्माणलाई यसले ठुलो सघाउ पुर्याउँछ र त्यो विभिन्न खालका निर्माण हुने बेलामा यो पनि त्यही हुन्छ होला है भन्ने हाम्रो कल्पना थियो। तर अकस्मात झन्डाको कुरा आयो, अकस्मात त्यहाँनिर फेरि टोयलेट र के रेस्टुरेन्ट थाहा पनि छैन है, उत्तरपट्टि के बन्छ भन्ने अहिलेसम्म यकिन छैन हामीलाई।
सुनिएको कुरो के भन्दाखेरि त्यहाँ टोयलेट बन्छ अरे, यिनीहरूसँगै।
अहिले पोखराका स्थानीयहरूले सामाजिक सञ्जालमा मेयर हराएको, निदाएको, खोजीपाम, गफाडी मेयर जस्ता संज्ञा दिन थालेका छन्। मेयरमा काम गर्ने हुटुटी भए तापनि सिको गर्ने तर पुरा नगर्ने बानीका कारण गरेका कामहरू अपुरो बन्न पुगेका छन्।
काम गर्ने हुटुटी भए पनि मान्छेहरूले जे आशा राखेको, हुटुटी राखेको त्यो सम्भावना पुरा हुँदैन। जे प्रचार गर्यो त्यो मान्छेले यति भए नि काम गर्यो भन्ने बनाउनलाई अहिले भर्खर उसले जान्न पर्यो, सिक्न पर्यो, ब्युरोक्रेसी चलाउनु पर्यो। एक वर्षलाई समस्या होला, अब अर्को वर्ष कस्तो गर्छ यसलाई हेरेर मात्रै उसको मूल्याङ्कन हुन्छ, अहिले गर्न सकिन्न।
पोखराका मेयर आचार्यले पोखराको ल्यान्डफिल साइट व्यवस्थापन, सडक बत्ती, हेलो मेयर बाहेक एक वर्षमा पोखरेलले आवास हुने खालको कुनै पनि काम गर्न सकेका छैनन्। मेयर साहब रिबन, शिलान्यास र उद्घाटन मोह त्याग्न सके काम गर्ने समय पुग्ने थियो कि? क्यामेरामा लक्ष्मण परियारका साथमा Gaurav Tripathi, City One television, Pokhara.